त्यहाँ पर्मिसन थिच, त्यहाँ ओके गर्नुपर्छ होला सायद त्यहाँ। सो यो बिएड फर्स्ट इयरको विद्यार्थीहरूको लागि खास गरेर इफेक्टिभ एकाडेमिक राइटिङ भन्ने जुन बुक छ, आवाज क्लियर छ हैन?
हजुर सर, क्लियर छ।
Okay, thank you. सो त्यसमा भएको जुन इम्पोर्टेन्ट एक्सर्साइजहरू छन् त्यसको बारेमा मैले भन्छु। आज धेरै कभर गर्न सकिएको छैन, तिनवटा एक्सर्साइजहरू छन् त्यहाँ। त्यो तिनवटा एक्सर्साइजहरू गर्ने कसरी र त्यसका रुल्सहरू के छन् त्यो मैले बताउँछु होइन। र हाम्रो बुक जुन छ त्यो बुकको नाम चाहिँ इफेक्टिभ एकाडेमिक राइटिङ 3 भन्ने हो। Book, this is the book I think. यो क्यामेरामा देखि नै एक्टिभ ग्रामर होइन, इफेक्टिभ एकाडेमिक राइटिङ।
एक्टिभ ग्रामर।
तिम्रो मोबाइलमा सिधा देखिएछ कि बाङ्गो देखिएछ हेर त। ओके, नेक्स्ट स्लाइडमा जाउँ। जस्तो यहाँ मैले कोहेरेन्सको बारेमा कुरा गर्छु र यसैबाट कुरा गर्छ जस्तो हामीले एसे लेख्दाखेरि
पेज नम्बर कति हो सर?
अहिले एकछिनमा आउँछ होला सायद पेज नम्बर। पहिला यो प्रोनाउन्सको बारेमा कुरा गरौँ, त्यसपछि पेज नम्बर भन्छु भाइ त। So let me tell you something about this word first. That's pronoun here, and you must have some idea about pronoun, right? प्रोनाउनको मतलब के हो भन्ने कुरा त पक्कै पनि थाहा होला।
सर्वनाम, प्रोनाउन भनेको
वर्ड, यसलाई चाहिँ भन्छ a word used in place of noun भन्छ क्या त्यसलाई।
अब।
र यसको मेन युज कहाँ हुन्छ भन्दाखेरि to create coherence in a writing, in a paragraph, you can say paragraph or essay. यो दुईटा काम खास गरी गर्छ कि कोहेरेन्स क्रिएट गर्छ। कोहेरेन्स भनेको एक प्रकारको तालमेल भन्छ त्यसलाई। माथिको सेन्टेन्स र नेक्स्ट सेन्टेन्स बिचको कनेक्सनलाई हामीले कोहेरेन्स भन्छौँ। जस्तो माथि पहिला एउटा सेन्टेन्स भनेछौ, त्यसपछिको नेक्स्ट सेन्टेन्स भनेछौ, त्यो दुईटाको बिचमा एक प्रकारको लिङ्क क्रिएट गर्नको लागि हामीले प्रोनाउन युज गर्छौँ। अब कहिलेकाहीँ तिमीलाई टिक मार्कमा सोध्छ, हामीसँग दुईटा कुरा छ, एउटा युनिटी छ र एउटा कोहेरेन्स छ। कोहेरेन्स है, युनिटी र कोहेरेन्स एसेमा हुनपर्छ, प्याराग्राफमा हुनपर्छ भन्ने यसको कन्सेप्ट हो के। र युनिटी भने के त तिमीले नेपालीमा त्यसलाई बुझ्छौ होला, युनिटीको मतलब के होला? युनिटी टिक मार्कमा सोध्ने कुरा हो यो है। मेरो यसको बारेमा छुट्टै एउटा भिडियो पनि मैले बनाएको थिएँ कुनै जमानामा, युनिटी र कोहेरेन्सको बारेमा होइन। त युनिटीको मतलब के हुन्छ भन्दाखेरि that all the sentences in a paragraph are about the same topic भनेको तिम्रो जति पनि सेन्टेन्सहरू छ नि प्याराग्राफका, त्यो एउटै टपिकको कुरा गर्छ भने त्यो प्याराग्राफमा युनिटी छ भन्ने बुझिन्छ। जस्तो मैले लेखिरहेको छु प्याराग्राफ my best फ्रेन्डको बारेमा है, अनि त्यो प्याराग्राफमा जुन सेन्टेन्सहरू छ मेरो बेस्ट फ्रेन्डकै बारेमा हुनपर्छ भन्ने यसको मतलब हो। यदि त्यस्तो छ भने त्यसमा युनिटी छ। मैले बेस्ट फ्रेन्डको बारेमा लेख्न भनेको त्यहाँ दुनियाँ कुरा गरेको छु यताउति, त्यसको मतलब त्यहाँ युनिटी छैन भन्ने बुझिन्छ है। सो युनिटीको मतलब हामीले त्यसरी एकता भनेर बुझ्ने गर्छौँ, that all the sentences in a paragraph are about the same topic. र युनिटी ब्रेक हुन भएन भन्ने हुन्छ। र कोहेरेन्सको मतलब के हो? That the sentences in a paragraph have logical connection or flow or order. एउटा प्याराग्राफको सेन्टेन्सहरूमा एक प्रकारको कनेक्सन हुनुपर्छ, आपसमा जोडिएको हुनुपर्छ, आपसमा लिङ्क हुनुपर्छ। मैले इक्जाम्पल दिन्छु हेर, जस्तो युनिटीको इक्जाम्पल पहिला हेर। इक्जाम्पल अफ युनिटी छ छैन भन्ने कुरा तिमी आफै टेस्ट गर्न सक्छौ। मैले भने my best friend, यो टपिकको बारेमा मैले लेखिरहेको छु प्याराग्राफ, टपिक हो my best friend भनेर है त। So this is the topic suppose, and I am going to write a paragraph on the topic my best friend. त मेरो सेन्टेन्सेस के हुनुपर्छ? My best friend name is. So मैले लेख्न खोजिरहेको छु my best फ्रेन्डको बारेमा होइन, र मेरो सेन्टेन्सेसहरू सबै चाहिँ त्यही फ्रेन्डकै बारेमा छ भने यसको मतलब त्यसमा युनिटी छ। जस्तो my best friend name is मान लो सुमन भनिदिएँ मैले होइन, अनि त्यसपछि he is a student, let's say student, he lives in, okay, he lives in a village, he lives in a village. Okay. त्यसपछि he, let's say his father is a farmer. Okay, he is very talented student. Okay. अब यसमा लेखेँ मैले, she lives in America. I don't like India. अब यो प्याराग्राफमा हेर्छौ भने युनिटी छ, तर कहीँ कहीँ गएर बिग्रेको छ। अनि कहाँ बिग्रेको छ भन्ने कुरा तिमी चिन्न सक्छौ। कहाँ बिग्रेको भन त? प्याराग्राफ चाहिँ my best फ्रेन्डको बारेमा हो। अनि युनिटी कहाँ बिग्रेछ हेर त, कुन सेन्टेन्सले युनिटी बिगार्यो? कुन सेन्टेन्स ठिक छ, युनिटी ब्रेक गरेको छैन, कुन सेन्टेन्सले युनिटी बिगारेको छ? That you can see.
She lives in America. I don't like India.
Yeah. बिग्र्यो कहाँबाट भन्छौ भने, if you wanna see where that unity is broken, unity कहाँबाट बिग्रियो भनेर हेर्छौ भने, होइन, त तिमीले चाहिँ चेक गर्न सक्छौ आफै। मैले रातो गरेँ त्यसलाई। So if you look at the sentence, my best friend name is Suman, यो ठिक छ। He is a student, यो पनि ठिक छ, किनकि he भनेको त मेरो फ्रेन्ड सुमनको भएर, सुमन केटा हो भन्ने मैले बुझिरहेको छु यहाँ। अनि त्यसपछि he lives in village पनि ठिक छ। His father is a farmer, यो पनि ठिक छ। He is very talented student, यो यहाँसम्म ठिक छ है। किन ठिक छ? किन भन्दा यो सबै सेन्टेन्सहरू मेरो बेस्ट फ्रेन्ड।
यहाँबाट she lives in America, I don't like India.
यो इरेलेभेन्ट सेन्टेन्स हो, यो मतलब छैन यसको, यो बेकारमा कहाँबाट आयो? यो मेरो बेस्ट फ्रेन्डको कुरै होइन यो, होइन? अनि त्यसपछि I don't like America, I don't like India, यो पनि मेरो बेस्ट फ्रेन्डसँग रिलेटेड छैन। त युनिटी तबसम्म रहन्छ जबसम्म सेन्टेन्सेसहरू रिलेटेड हुन्छ टपिकको बारेमा। र युनिटी त्यहाँनिर गएर ब्रेक हुन्छ जब सेन्टेन्सहरू चाहिँ यो के भन्छ, you can say, unrelated हुन थाल्छन्, त्यसपछि युनिटी ब्रेक हुन्छ। त यो युनिटी हो। त्यही भएर प्याराग्राफ लेख्दाखेरि हामीले विचार गर्नुपर्छ that all the sentences are about the same topic. यदि त्यस्तो छ भने त्यहाँनिर युनिटी छ, त्यस्तो छैन भने युनिटी छैन भन्ने कुरा बुझिन्छ। र एस्सेमा पनि युनिटी हुन्छ। र एस्सेको युनिटीले कसरी डिफाइन गर्छ? एस्सेका जुन प्याराग्राफहरू छन्, they are about the thesis statement, they are about the title of the essay भन्छ क्या त्यहाँ। अब यो कोहेरेन्सको मतलब के हो त? यहीमा हामीले कोहेरेन्स पनि चेक गर्न सक्छौँ कि एउटा सेन्टेन्स र अर्को सेन्टेन्सको बिचमा तालमेल हुनुपर्छ, कनेक्सन हुनुपर्छ। र त्यो कनेक्सन कसरी थाहा हुन्छ त? कनेक्सन थाहा हुन्छ प्रोनाउनबाट। जस्तो पहिलोचोटि हामीले नाम भन्छौँ, फेरि फेरि भन्दाखेरि हामीले के भन्छौँ? प्रोनाउन भन्छौँ। युनिटी र कोहेरेन्स सँगसँगै हुने गर्छ। जस्तो यसमा हेर, पहिलो सेन्टेन्समा के छ? My best friend name is Suman भनेछ। यो सुमनको कुरा गर्दैछ। अब मैले यहाँ सुमन चाहिँ केटा बुझेछु है। त केटा मान्छेलाई रिफर गर्नको लागि यहाँ प्रोनाउन के युज गरेछ? He भन्ने युज गरेछ। त जुन सेकेन्ड सेन्टेन्स छ, that is about the first sentence, you can say. Second सेन्टेन्सले पहिलो सेन्टेन्सकै कुरा गर्दैछ, त्यहाँ सुमन भन्ने कुरा छ त्यहाँ। थर्ड सेन्टेन्स हेर्छौ भने he lives in a village भनेको छ। यो he माने को? यो पनि चाहिँ त्यही सुमनको कुरा गर्दैछ त्यसले।
He भनेको सुमन।
सुमनकै कुरा गर्दैछ त्यसले, होइन? त्यसपछि हेर्छौ भने his father is a farmer. His father भने कसको फादर भन्दाखेरि त्यो सुमनकै फादर छ।
सुमनको फादर।
अनि फेरि भनेको छ he is very talent, त को ट्यालेन्ट छ? Again Suman is talent. So all the sentences are connected to one another. एउटा कनेक्सन प्रोनाउनबाट थाहा हुन्छ हामीलाई। So pronoun is one way to create coherence in a sentence, in a paragraph भन्छ। त प्रोनाउन युज गर्ने एउटा तरिका हो। अर्को टेन्स हो। यदि सेन्टेन्सहरूको टेन्स आपसमा मिलेको छ भने त्यसमा पनि कोहेरेन्स छ। पहिलो सेन्टेन्स प्रेजेन्ट टेन्समा छ, दोस्रो पनि प्रेजेन्ट टेन्समा छ, तेस्रो पनि प्रेजेन्ट टेन्समा छ, चौथो पनि प्रेजेन्ट टेन्समा छ, पाँचौँ पनि प्रेजेन्ट टेन्समा छ। भनेको सबै सेन्टेन्सको टेन्स के छ? प्रेजेन्ट टेन्समा छ। यसले पनि जनाउँछ कि त्यहाँनिर कोहेरेन्स रहेको छ है। Okay, welcome back once again. यो जुन कोहेरेन्सको कुरा मैले गर्दै थिएँ त्यहाँ, यो के थियो भन्दाखेरि सेन्टेन्सहरू आपसमा के छन् त? कनेक्टेड छन् भन्ने कुरा हुन्छ त्यहाँ। तिमीलाई टिक मार्कमा सोद्धाखेरि उसले चाहिँ डेफिनेसन दिन्छ, यो के हो भन्ने सोध्छ है। यसबाट पनि क्वेसन सोध्छ। त कुरा क्लियर भयो? कोहेरेन्स, युनिटी सुनेछौ?
हजुर सर।
ल ठिक छ, thank you. अब त्यसपछि म नेक्स्टमा जान्छु है त।
ए, के भयो बबिता? डिस्कनेक्ट गरेर फेरि कनेक्ट भएको?
सर।
हजुर?
हजुर।
डिस्कनेक्ट भएर फेरि कनेक्ट भएको हो। म अब इक्जाम्पलतिर जान्छु।
कनेक्ट भएको।
ल, ठिक छ, म अब इक्जाम्पलतिर जान्छु। जस्तो यो प्रोनाउनको मतलब के हुन्छ भन्ने कुरा मैले यहाँ गरेँ। A word used in place of noun भन्छ। I, we, you, they, he, she, it सबै प्रोनाउन हुन्। पर्सनल प्रोनाउन हुन्छ, अनि इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ, अनि डेमोन्स्ट्रेटिभ प्रोनाउन हुन्छ, त्यसपछि रिलेटिभ प्रोनाउन हुन्छ, रेसिप्रोकल प्रोनाउन पनि हुन्छ है। अनि इन्डेफिनेट प्रोनाउन हुन्छ। हाम्रो यो एक्टिभ ग्रामर 3 बाट हो यो क्वेसनहरू सबै। र त्यसपछि रिफ्लेक्सिभ प्रोनाउन भन्ने पनि हुन्छ। प्रोनाउनका धेरै टाइपहरू छन्, होइन? अब जस्तो मैले यहाँ भने कि प्रोनाउनको मतलब के? Pronoun is a word used in place of noun. जस्तो I, we, you, they, he, she, यसलाई हामीले पर्सनल प्रोनाउन भन्ने गर्छौँ। I, we, you, they, he, she, it भन्ने, होइन? अनि इन्ट्रोगेटिभ प्रोनाउन पनि हुन्छ कि। इन्ट्रोगेटिभ प्रोनाउनमा के के आउँछ भन्छौँ भने मैले त्यहाँ जुन क्वेसन वर्डहरू छन् नि, फर इक्जाम्पल हु, होइन, whom, whose, where, why, when, यस्ता क्वेसन वर्डहरू छन् नि, यसलाई हामीले इन्ट्रोगेटिभ प्रोनाउन भनेर भन्ने गर्छौँ। We call this interrogative pronoun, okay? Question सोध्ने गर्छ, यसबाट क्वेसनहरू बनाउने गर्छौँ। त्यस्तो क्वेसन सोध्ने वर्डलाई हामीले इन्ट्रोगेटिभ प्रोनाउन भन्छौँ। अब डेमोन्स्ट्रेटिभ प्रोनाउन छ। डेमोन्स्ट्रेटिभ प्रोनाउनमा धेरै छैन, त्यही this, that, these, those भन्ने हुन्छ। र त्यसपछि रिलेटिभ प्रोनाउन हुन्छ। रिलेटिभ प्रोनाउनमा यही क्वेसन वर्डलाई हामीले रिलेटिभ प्रोनाउनको रूपमा युज गर्न मिल्छ। यसमा who, whose, whom, which, that र वेयर भन्ने हुन्छ। अनि त्यसपछि रेसिप्रोकल प्रोनाउनमा दुईटा मात्रै छ, यसलाई इच अदर र वान एनदर भन्छौँ। इन्डेफिनेट प्रोनाउन हुन्छ, जस्तो someone, everyone, no one, यस्तै थुप्रै हुन्छ। Somebody, everybody, nobody, something, everything, nothing भन्ने पनि हुन्छ, होइन? यो हिसाबले हेर्दाखेरि त प्रोनाउनहरूलाई हामीले रेसिप्रोकल प्रोनाउन पनि भन्छौँ र इन्डेफिनेट प्रोनाउन हो। त्यसरी रिफ्लेक्सिभ प्रोनाउन हामीले एक हिसाबले भन्छौँ भने यसलाई सेल्फ प्रोनाउन पनि भनिन्छ, होइन? सेल्फ प्रोनाउन जस्तो आईको के हुन्छ? माइसेल्फ हुन्छ। वीको के हुन्छ? We plural हो, our self हुन्छ, our self हुन्छ। अनि त्यसपछि युको your self हुन्छ या your self पनि हुनसक्छ, होइन? त्यसपछि देखो प्लुरल भएकोले देम सेल्फ भन्ने हुन्छ। अनि त्यसपछि हिको हिमसेल्फ भन्ने हुन्छ। अनि सीको हरसेल्फ भन्ने हुन्छ, हरसेल्फ भन्ने हुन्छ। आवश्यक परेका चिजहरू स्क्रिनसट गरे पनि हुन्छ है। You can just screenshot these things which you actually like. Herself पनि हुन्छ, देमसेल्फ, हिमसेल्फ, हरसेल्फ। अनि इट भयो भने it self पनि हुन्छ त्यहाँ है त। So these are the pronouns we call reflexive pronoun to them है। यसलाई सेल्फ प्रोनाउन पनि भन्छ। त्यो प्रोनाउनको टाइप हो। अब यहाँ एउटा एक्सर्साइज दिएछ जो तिमीले पढेर बुझेर त्यसलाई चाहिँ ठिकठाक पार्न छ है। यसलाई स्क्रिनसट गरे हुन्छ आवश्यक परेको बेला। अनि त्यसपछि म चाहिँ अब एक्सर्साइजतिर जान्छु जो तिमीलाई इक्जाममा दिने गर्छ है त। युजिङ प्रोनाउन करेक्टली भनेको छ। यसमा मिस्टेकहरू छन् या त्यो अप्सन दिएको छ, अनि त्यो पढ्ने, कोहियरेन्स मिलाउने अनि अगाडि पछाडिको कनेक्सनको आधारमा त्यसमा कुन चाहिँ सही हुन्छ त्यसलाई गोलो गर्न छ है त। यो एउटा इक्जाम्पलको लागि गरिदिएछ। त्यस्तो भन्छ, हामीले प्रोनाउन फेरि युज गर्ने कसको लागि भन्दाखेरि अगाडि जुन नाउन हुन्छ नि, त्यो नाउनको लागि हामीले युज गर्छौँ है त। अगाडि भएको नामको सट्टामा हामीले युज गर्छौँ। जस्तो ग्रान्डफादर भनेको छ, ग्रान्डफादरको लागि प्रोनाउन के हुन्छ? हिम हुन्छ कि हर हुन्छ?
हिम।
उसले हिम लगाइदिएछ होइन?
सर।
यस्तै इक्जाममा हामीलाई सातवटा मिस्टेक दिएको हुन्छ, त्यो सातवटा मिस्टेक हामीले सच्याउनु पर्ने हुन्छ। त हामीलाई थाहा छ ग्रान्डफादर भनेको त केटा मान्छे हो। केटा मान्छेको लागि प्रोनाउन भनेको हिम र हिम हुन्छ, होइन?
हजुर। हिम।
मैले चाहिँ यहाँ टिक लगाउने चोइस लिएर आउँछु, त्यसपछि हामी will be choosing the right यो बुकमा छ।
हिम। बुकमा छ सर यो?
बुकको पेज नम्बर पनि मैले लेखेको थिएँ भाइ, कहाँ छ पेज नम्बर है त? रोक एकछिन। यो बुकको पेज नम्बर कतिमा छ भन्दा मैले पेज नम्बर पनि भने यो वाला बुकमा है, एक्टिभ ग्रामर 3 भन्दा पनि यो Effective Academic So this book, Effective Academic Writing, र यसको page number, let me tell you the page number, that is about coherence, you can say.
हजुर।
अहिले त्यसपछि टेन्सका कुराहरू छन् त्यहाँ।
युनिट 1 मा हो र युनिट 1 को, यस, पेज नम्बर 21 मा है। So that's unit 1 and page number 21, you can say. So 21 of your book. Well, now let's read the remaining sentences and try to find out which is the right option. एउटा त गर्दैछ उसले। यो पुरै अगाडि पछाडि सबै पढ्न पर्छ, सिचुएसन बुझ्न पर्छ र कुन वर्डको लागि हो त्यो वर्ड पत्ता लगाएर त्यसअनुसार लेख्नुपर्छ है। फर इक्जाम्पल, पहिलो भनेको छ, On Sunday afternoon my mother and I went to visit my grandfather भनेको त्यसको आमा र म भन्न छ र भेट्न गएको रहेछ ग्रान्डफादरलाई। अनि फेरि भनेको छ, I was looking forward to seeing भनेको छ, म हेर्न खोजिराखेको थिएँ। त हेर्न कसलाई खोजिराखेको थियो? हिमलाई कि हरलाई? ग्रान्डफादरलाई हेर्न खोजेको नि त होइन, हेर्न खोजेको हो, त्यही भएर यो चाहिँ हिमलाई त्यसले गोलो गरेको छ। Unfortunately my sister Diana and my father were unable to go because, अब because भनेको छ, त्यसपछि जान सकेका थिएनन्। त को को जान सकेका थिएनन् भन्दाखेरि my sister and my father, त दुईजना भए। अब दुईजनाको लागि प्रोनाउन हामीले के युज गर्नुपर्छ? दे भन्नुपर्छ कि ही भन्नुपर्छ?
They.
They भन्नुपर्छ। So the right option would be they here. यसको सही उत्तर चाहिँ दे हुन्छ। मैले देलाई गोलो गरेँ है त। Had to work that weekend. My mother and I drove to my grandfather's house when, अब त्यसपछि यहाँ हेर, मेरो ग्रान्डमदर र म हामी ग्रान्डफादरको घरमा गइयो। When dot dot arrived, जब पुग्यौँ त को पुग्यो त्यहाँ? We पुगेछ कि I पुगेछ?
We. We.
Yes, मतलब यो बच्चों वाली स्टाइलमा एकदम ठिकठाक छ होइन, हामीले गर्न सक्छौँ। When we arrived, my aunt and my grandfather greeted, कसलाई ग्रिट गरे? हामी त्यहाँ पुगेपछि मेरो आन्टी र मेरो ग्रान्डफादरले कसलाई ग्रिट गरेछन्? वीलाई, असलाई ग्रिट गरेछन् कि वीलाई ग्रिट गरेछन्?
My aunt and grandfather.
My aunt and grandfather greeted we or greeted us at the door?
I, okay, arrived, when arrived my
My aunt and my grandfather greeted dot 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 dot.
पक्रै सर, सुरुबाट भन्न भन्नुभयो। I drove. Sir, us.
अनि यसमा पनि बुझ्ने के भन्दाखेरि यस्तो सब्जेक्ट प्रोनाउन सब्जेक्टमा हुन्छ, अब्जेक्ट प्रोनाउन अब्जेक्टमा हुन्छ कि सब्जेक्टमा यहाँ अगाडि भइसकेको छ, पछाडि हुने भनेको अब्जेक्ट प्रोनाउन, त्यही भएर यही सही हुन्छ है, असवाला सही हुन्छ।
हजुर।
At the door. They dot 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 were very excited to see dot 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 भनेको छ। अब यो सुरुमा सब्जेक्टवाला प्रोनाउन लगाउने, अन्तिममा अब्जेक्टवाला प्रोनाउन लगाउने भन्ने कुरा छ है त्यहाँ।
सर, एकचोटि फेरि बताउनु न।
म भने फेरि है, जस्तो हाम्रो प्रोनाउन जुन छ नि, सब्जेक्ट प्रोनाउन र अब्जेक्ट प्रोनाउन हुने गर्छ है।
बुझेन।
जस्तो सब्जेक्टमा आई छ, यसको चाहिँ मी हुन्छ। सुरुमा आई, पछाडि मी। सुरुमा वी छ, पछाडि के हुन्छ? अस हुन्छ। सुरुमा यु छ, पछाडि यसको यु नै हुने हो। सुरुमा दे छ, पछाडि यसको चाहिँ अब्जेक्ट देम हुन्छ है। सुरुमा ही छ, पछाडि हिम हुन्छ। सुरुमा सी छ, पछाडि हर हुन्छ। सुरुमा इट छ, पछाडि यसको इट नै हुन्छ। हामीले सब्जेक्टवाला सुरुमा लेख्छौँ, अब्जेक्टवाला पछाडि लेख्छौँ। अब यहाँ एकजना भयो भने केटा मान्छे हुँदा ही भन्ने, केटी मान्छे हुँदा सी भन्ने, धेरैजना भयो भने दे भन्छ है। अब यहाँ जाँदाखेरि डोरमा दुईजना गएछन्, my aunt and grandfather greeted us भनेको छ, दुईजना ग्रिट गरेछन्। त दुईजनाको लागि जब हामीले प्रोनाउन यहाँ युज गर्छौँ त के हुन्छ त? यो दे हुन्छ कि सी हुन्छ? ढोकामा ग्रिट गर्दाखेरि तिनीहरू कतिजना थिए? दुईजना थिए। त के भन्छ?
देम कि दे हुन्छ?
सुरुमा त दे भन्न पर्यो क्या, सब्जेक्ट हुँदाखेरि दे भन्न पर्यो। They were very excited to see, अनि उनीहरूले कसलाई देखेछन्? असलाई देखेछन्, इटलाई देखेछन्? They were very excited to see us or see it. ढोकामा कसलाई देखे?
See. It were very excited to see. It होला नि सर।
हुन्छ।
इट माने एउटा वस्तुलाई जनाउँछ।
यो के अरे?
तिनीहरू कसलाई देखेछन् ढोकामा?
My aunt and grandfather greeted at the door.
My mother and I drove to my grandfather's house.
When we arrived, my aunt, we वाला कुरा हो कि त्यहाँ अब्जेक्टमा जाँदाखेरि अस हुन्छ, त्यसमा धेरै टेन्सन लिनु कुनै जनावर अथवा वस्तु भए बल्ल त्यहाँ इट हुने हो।
पर्दैन। अस भयो सर।
हामी थियौँ त्यहाँ ढोकामा, हामीको अब्जेक्ट चाहिँ प्रतिकार के हुन्छ? यो एउटा इम्पोर्टेन्ट एक्सर्साइजको रूपमा छ जो तिमीलाई यसरी इक्जाममा सच्याउन आउँछ। लास्ट इयर आएको थियो, अहिले पनि आउँछ। र त्यहाँ लगभग अहिले छवटा दिएछ, त्यहाँ सातवटा हुन्छ एक्जाममा, सातवटा 7 नम्बरको है। यसलाई पनि स्क्रिनसट गर्ने, पेज नम्बर 21 को हो त्यो मैले गराएँ। त्यसपछि अर्कोमा जाउँ है त। यो मैले क्लियर गर्छु पहिला। So you can just screenshot this, okay? र यसलाई मैले हटाएँ फिलहाल। त्यसपछि म नेक्स्टमा जान्छु। अब त्यसपछि हेर्छौँ भने रिलेटिभ प्रोनाउनको कुरो छ। र रिलेटिभ प्रोनाउन माथि जुन मैले प्रोनाउनको टाइप बताएँ यहाँ, यो एउटा टाइप थियो नि यहाँ रिलेटिभ प्रोनाउन, यहाँवाला यो रिलेटिभ प्रोनाउन, यसमा who, whose, whom, which, that, where भन्ने हुन्छ। योसँग रिलेटेड पनि हामीलाई एउटा एक्सर्साइज दिएको छ, रिलेटिभ प्रोनाउनसँग रिलेटेड एक्सर्साइज, जो कि तिम्रो बुकको पेज नम्बर मैले यहाँ लेखेको छैन, यहाँ पेज नम्बर देखिएको पनि छैन। यस्तै सातवटा मिस्टेक भएको, there are four mistakes भनेको छ। यसमा त चारवटा मिस्टेक मात्रै छ, तर एक्जाममा हामीलाई सातवटा मिस्टेक भएको आउँछ है। यसलाई गर्ने कसरी, यसको नियम पहिला बुझिहाल। रिलेटिभ प्रोनाउनको मतलब के हुन्छ? त्यस्तो वर्ड छ नि यो who, whom, whose, which, that र वेयर, यसलाई हामीले रिलेटिभ प्रोनाउन भनेर भन्ने गर्छौँ है। We call this relative pronoun. के भन्छौँ यसलाई हामीले? रिलेटिभ
Relative pronouns.
र यसको युज कहाँ गर्छौँ भन्दाखेरि टु गिभ एक्स्ट्रा इन्फर्मेसन अथवा additional information about noun. Noun माने पर्सन, प्लेस, थिङ, तिनवटा कुरा हुन्छ त्यहाँ। नाउन भनेपछि, नाउन माने कुनै व्यक्ति हुन सक्छ, कुनै ठाउँ हुन सक्छ, पर्सन, प्लेस अर कुनै थिङ हुन सक्छ।
वस्तु, ठाउँ।
तिनवटा चिजको बारेमा हामीले एक्स्ट्रा इन्फर्मेसन दिन पर्यो भने त्यसको लागि हामीले रिलेटिभ प्रोनाउन युज गर्छौँ। र यो सेन्टेन्सको बिचमा आउँछ, त्यो नाउनको नजिक आउँछ, जुन नाउनको बारेमा यसले कुरा गर्दैछ। हेर, यदि व्यक्तिको बारेमा हो भने, if it is for person, यदि पर्सनको बारेमा हो भने, पर्सन माने व्यक्ति भन है त। यदि त्यो व्यक्तिको बारेमा हो भने त्यसमा हामीले कुन कुन प्रोनाउन युज गर्छौँ? सो त्यसको लागि हामीले हु युज गर्छौँ अथवा हुम युज गर्छौँ अथवा हुज युज गर्छौँ है। If it is about person, we use who or whose. यदि त्यो प्लेसको बारेमा छ भने, if it is about place, place माने हामीलाई सबैलाई थाहा छ, प्लेस भनेको ठाउँ। यदि त्यो ठाउँको बारेमा छ भने त्यसको लागि कुन प्रोनाउन युज गर्छौँ? वेयर युज गर्छौँ। त्यसको लागि हामीले वेयर युज गर्छौँ। यदि त्यो थिङको बारेमा छ भने, if it is about thing, thing माने फेरि के हुन्छ? Some examples and then we will go to the exercise. यो रुल तिमीहरू सम्झ है त। जस्तो व्यक्तिको बारेमा छ भने त्यहाँ तिनवटा प्रोनाउन आइराखेको छ, यसैले कन्फ्युज गराउँछ हामीलाई। हुको प्रयोग कहाँ गर्ने, हुमको प्रयोग कहाँ गर्ने र हुजको प्रयोग कहाँ गर्ने भन्ने हुन्छ। ठाउँको लागि क्लियर छ, वेयरको प्रयोग गरिन्छ, एउटा मात्रै छ होइन। अनि त्यसपछि चाहिँ वस्तु भयो भने विच र द्याटको प्रयोग हुन्छ। यसको चाहिँ हामीले प्रोनाउनको कुरा त्यसरी गर्ने गर्छौँ होइन यो।
हजुर।
Okay, now let's see some examples. इक्जाम्पलमा हेर्छौँ भने जस्तो मैले भने, okay, let me change my keyboard first.
विशाल पनि जोइन भएछन्।
Yeah, let's welcome Vishal here. मैले ग्रुपमा पठाइदिएको थिएँ, अब जो छुटेछ त्यसलाई मैले फेरि अपलोड गरिदिन्छु युट्युबमा, त्यता गएर पनि हेर्न सक्छन्। किनकि यो जुन मैले बनाएको छु, स्पेसली इफेक्टिभ एकाडेमिक राइटिङको जुन इम्पोर्टेन्ट एक्सर्साइजहरू आउँछ, त्यो मैले स्पेसली स्क्रिनसट गरेर त्यसैलाई चाहिँ राखिदिएछु। जुन बुकको एक्सर्साइज छ, 7 नम्बरको एक्सर्साइज आउँछ, केटाकेटी बुझ्दै बुझ्दैनन्, के हो के हो भन्छन् क्या त्यहाँ। अनि मिस्टेक पत्ता लगाउन पनि सक्दैनन् फेरि। धेरै छैन, पाँच छवटा एक्सर्साइज छ त्यसको, अनि त्यही मध्येबाट आउने गर्छ प्रायः जसो। लास्ट इयर फेरि मिक्स गरेर दिएको थियो, बनावटी दिएको थियो। Well, so let's look at some examples of relative pronoun. जस्तो मैले हु वाला भने त भने राम, त्यसपछि who is a student. Ram is a student, is very talent. यस्तो मैले सेन्टेन्स लेखेको थिएँ, Ram is a student. Okay, so look at this sentence. Ram Who is a student is very talented. बिचमा जुन कमाको बिचमा छ नि, यहाँ जुन देखिरहेको छु तिमीले, यो कमाको बिचवाला सेन्टेन्स। सो ओके, सो कमाको बिचोबिच जुन यो सेन्टेन्स छ नि, त्यसलाई हामीले भन्छौँ रिलेटिभ क्लज। के भन्छौँ? Relative clause. Clause धेरै प्रकारको हुन्छ। क्लज मध्येको एउटा टाइप हो रिलेटिभ क्लज र यतिलाई मात्रै हामीले भन्छौँ रिलेटिभ क्लज। र यो क्लजले के गर्छ त भन्दाखेरि त्यो अगाडि भएको नाउन छ नि राम, अगाडि भएको नाम पदको, यसले चाहिँ थप जानकारी दिइरहेको छ। यो नभए पनि काम चल्छ। Ram is very talent यति भएपछि पुग्छ। तर यसले के गर्छ? थप इन्फर्मेसन दिइराखेको छ। त व्यक्तिको बारेमा छ भने हामीले हु, हुम अथवा हुजको प्रयोग गर्ने गर्छौँ। त्यसपछि मैले थप इक्जाम्पल अर्को दिएँ, जस्तो सेम सेन्टेन्स छ, Ram who had an accident was arrested भन्छ। Ram who had an accident was arrested, यस्तो सेन्टेन्स मैले लेखेँ त्यहाँ। अब यसमा हेर्छौँ भने त्यो रिलेटिभ क्लज कुन हो? Ram who had an accident was arrested. Relative clause कुन हो आइडेन्टिफाई गर्न सकिन्छ? Which one is relative clause here? So you can say that this is relative clause here. This is relative clause here. Who had an accident. र त्यसको डाइरेक्ट कनेक्सन कोसँग छ? रामसँग छ।
रामसँग।
Ram who had an accident was arrested. अर्को सेन्टेन्स मैले भने त्यहाँ जस्तो हेर्छौ भने हैन, Ram whom the police arrested, Ram whom the police arrested had an accident. यसरी पनि भन्न सकिन्छ। तिमीहरू भर्खर भर्खर सुनेछौ अल्लु अर्जुनको नाम हैन, पुलिसले समातेको छ। Allu Arjun who is a popular हैन actor was arrested. हेर त, यसमा पनि रिलेटिभ क्लज त्यही छ। Who is a popular actor whom the police arrested, who had an accident, who is a student. अर्को सेन्टेन्स एउटा हेर, जस्तो मैले भने Babita whose father is a poet, let's say Babita whose father is a poet is A teacher, let's say.
Poet हुनुहुन्छ।
अब यसमा मैले कुरा गर्दैछु बबिताको, र बबिताको बारेमा थप कुरा त्यहाँ के छ कि उसको फादर चाहिँ पोएट हो र बबिता आफू चाहिँ टिचर हैन।
कवि हुन्।
त बबिताको बारेमा एक्स्ट्रा इन्फर्मेसन के छ? That her father is a poet. That is what the additional information about the person is. उसको बारेमा थप जानकारी भनेको त्यो छ त्यहाँ, that she is a poet हैन। अब यसमा हेर्छौ भने तिमीले तिनटा रिलेटिभ प्रोनाउनहरू हेर्न सक्छौ युज भएको। एउटा चाहिँ हु युज भएको छ, अर्को चाहिँ हुम युज भएको छ र अर्को चाहिँ हुज युज भएको छ।
सर।
अब तिनटामा पक्कै पनि डिफरेन्स छ के? डिफरेन्स के छ भन्दाखेरि जब हामीले हुको प्रयोग गर्छौँ नि त त्यसले सब्जेक्टको काम गर्छ र त्यस पछाडि जहिले पनि के हुन्छ? भर्ब हुन्छ। हु जहिले पनि के काम गर्छ? सब्जेक्टको काम गर्छ र त्यस पछाडि के हुन्छ? भर्ब हुन्छ त्यहाँ। यहाँ पनि हेर्छौ भने हु चाहिँ सब्जेक्टको रूपमा रहेको छ र त्यस पछाडि के छ? त्यस पछाडि यहाँ हेर्छौ भने भर्ब छ। So we have verb after this. यहाँ पनि हेर्छौ भने फेरि अर्को के छ, मतलब रुल मैले भने त मैले के भन्नुपर्छ that who भनेको is used as subject, subject रूपमा हुन्छ र त्यस पछाडि के हुनुपर्छ? भर्ब हुनुपर्छ। हुमलाई हामीले युज गर्दाखेरि हुमलाई जहिले पनि हामीले अब्जेक्टको रूपमा युज गर्छौँ, यसलाई हामीले अब्जेक्टको रूपमा युज गर्छौँ र त्यस पछाडि जहिले पनि सब्जेक्ट र भर्ब हुने गर्छ। यहाँ हेर, हुमको लागि हेर त, हुम यहाँ छ होइन, हुम पछाडि के छ, हुम पछि के छ? त हुम पछि हेर्छौँ भने the police भन्ने यो सब्जेक्ट आफै भयो र एरेस्टेड भन्ने यहाँ यो भर्ब भयो। त हुम चाहिँ एज अ अब्जेक्ट काम गर्छ, पछाडिको अब्जेक्टलाई अगाडि ल्याइएको हुन्छ कि the police arrested हुम। त हुम भने त राम हो, the police arrested Ram. त राम पछाडि थियो अब्जेक्ट, त्यसको सट्टा हामीले हुमको प्रयोग गरेका छौँ। र हुज जुन छ यो जहिले पनि सम्बन्धको लागि युज हुन्छ, सम्बन्ध बनाउनको लागि। त्यसलाई हामीले सम्बन्धवाचक भन्छौँ। कसको फादर?
बबिताको फादर। Whose father? Babita's father भन्छ क्या त्यसलाई। र यो व्यक्तिको लागि हामीले तिनवटा प्रोनाउन युज गर्छौँ, हु, हुम र हुज। ठाउँको कुरा भयो भने वेयर गर्छौँ, वस्तु भयो भने which र that भन्छौँ है। अब यति नियम जानिसकेपछि जुन हाम्रो त्यहाँ प्याराग्राफ छ, जस्तो मैले वेयरको इक्जाम्पल दिन पर्यो भने के भन्छु म? तिमीले हेर्छौ भने this is the Village where I was born.
Where are you going?
त मैले यहाँ वेयर कसको लागि युज गरेको छु? तिमीले क्लियरली हेर्न सक्छौ। वेयर कसको लागि युज भएको छ? भिलेजको लागि युज भएको छ। So this is the village where I was born. अनि भिलेज भनेको प्लेस हो, होइन? जस्तो भने मैले this is the book which I have been looking for. यही किताब हो जुन म खोज्दै थिएँ। This is the book which I have been looking for. This is the book which I have been looking for भनेर मैले भन्न सक्छु त्यहाँ। So this is the book which I have been looking for भनेर भन्न सक्छु त्यहाँ। त यो बुक भनेको त वस्तु हो, त वस्तुको लागि हामीले त्यही भएर विचको प्रयोग गरेका छौँ है यहाँ। यहाँ ठाउँ हुँदाखेरि, भिलेज ठाउँ हुँदाखेरि वेयर गरिएछ, बुक वस्तु हुँदाखेरि which गरिएछ। त तिमीले गर्न के छ? सेन्टेन्स पढ्न छ। सेन्टेन्स पढेर त्यहाँ कहाँनिर गल्ती छ, त्यो गल्ती पत्ता लगाएर त्यसलाई सच्याउन छ है। अब हामी चाहिँ गल्ती सच्याउन जान्छौँ। हामीसँग 2 मिनट टाइम छ, त्यसपछि मेरो यो काटिन्छ है, किन भन्दाखेरि यो फेरि एकछिनलाई हो, होइन? त के गरौँ, बरु काटेर फेरि रिजोइन गर्छौँ हामी, के गर्छौँ?
काटेर फेरि जोइन।
Let's rejoin, okay. मैले स्टप गरेँ यो सब पोर्सनहरू, म डिस्कनेक्ट भएँ, त्यसपछि फेरि रिजोइन गरौँ है त। राइट। सो यसमा चाहिँ क्वेसनहरू छन्। अब यो पनि रिलेटिभ प्रोनाउनसँग रिलेटेड क्वेसन हो। तिमीलाई इक्जाममा यस्तै एउटा प्याराग्राफ दिन्छ र प्याराग्राफमा त्यहाँ सेभेन मिस्टेक हुन्छ। यसले भनेको छ खालि फोर मिस्टेक भनेको छ यसले। यहाँ भन्छ there are four mistakes, तर इक्जाममा भनेको हुन्छ there are seven mistakes. त यसको अर्को एक्सर्साइज छ जो चाहिँ हामी ट्राई गर्छौँ। र जहाँ जहाँ रिलेटिभ प्रोनाउन तिमी भेटिरहेछौ नि, त्यो पहिला हेर सेन्टेन्स पढ। जस्तो भन्छ, for anyone thinking of photography as a career, there are many exciting alternatives for those. अब जस्तो यहाँ हु लेखेको छ, होइन? यो हुलाई त्यसले काटेछ र काटेर चाहिँ यो गलत छ, अनि त्यसले हुज लेखिदिएछ कि, किनकि हामीलाई थाहा छ हु पछाडि के आउनुपर्छ? हु पछाडि भर्ब आउनुपर्छ है।
ए, हु पछाडि।
त हु भनेको सब्जेक्टको काम गर्छ र हु पछाडि के आउनुपर्छ? भर्ब आउनुपर्छ। त्यहाँ हु पछाडि भर्ब छैन। र तिमीले नियम हेर्छौ भने यसको नियम कस्तो छ भन्दाखेरि हेर, सिम्पल नियम के छ भन्दा हु पछाडि चाहिँ भर्ब आउनुपर्छ, होइन? हुम पछाडि सब्जेक्ट र भर्ब आउनुपर्छ र हुज पछाडि नाउन आउनुपर्छ, सम्बन्ध जनाउने कुनै नाउन आउनुपर्छ। यस्तो नियम छ। अलराइट, त तिमीले त्यो प्रोनाउन पहिला अन्डरलाइन गर, मैले तिमीलाई हेल्प गर्छु। जस्तो यहाँ हेर, ए पढ्दै जाँदाखेरि कहाँ छ हेर त, लाइन नम्बर भेटायो भने भन है मलाई। However, you may find yourself forest find that could be life threatening. Do you like to work in outdoors? Then wildlife photography is a job. अब यहाँ हु दिएछ। अब यो हु चाहिँ ठिक छ कि छैन भन्ने कुरा हामी अघि पछि हेर्छौँ, पहिला अन्डरलाइन गरिहालौँ, होइन? यहाँ गल्ती होला अनि ठिक छ कि छैन त?
भर्ब छैन।
भर्ब छैन भने यो गलत छ, तर भर्ब त छ।
हजुर।
क्याप्चर्स भन्ने त छ यहाँ। क्याप्चर्स भन्ने त भर्ब हो। क्याप्चर भनेको समात्छ या क्याप्चर भनेको।
ओके।
त्यो हिसाबले त ठिक होला, तर हु कसको लागि आउँछ भन्दाखेरि मान्छेको लागि आउँछ के। यो सेन्टेन्स मान्छेको लागि आछ कि आछैन त?
पर्सन।
माथि हेर्छौ भने wildlife photography is a job भन्दैछ। यहाँ मान्छे कहीँ छैन। वाइल्ड लाइफ फोटोग्राफी भनेको मान्छे हो?
नाइ, फोटोग्राफी कहाँ?
फोटोग्राफी भनेको मान्छे होइन, त्यो त वस्तु हो। त वस्तुको लागि हामीले के प्रयोग गर्छौँ? यहाँ गलत भयो। त्यही भएर हामीले यहाँ के लेख्न पर्छ अब? यहाँ लेख्न पर्छ which.
Which अथवा
के हुन्छ? Which हुन्छ। त यसरी यसलाई काट्ने र काटेर त्यहाँ सच्याएर त्यसलाई which लेखिदिने इक्जाममा पनि है। Captures animals in their natural, मतलब यसलाई हटाएर त्यहाँ which लेखेर अन्डरलाइन गरे पनि हुन्छ। In their natural habits. If creating posters, magazine layouts and brochures in a large corporation sounds interesting to you, then there is advertising photography. Law enforcement photographers shoot crime scenes. Who भनेछ, अब यहाँ फेरि पनि आयो हु। अब यो हु सुइटेबल छ कि छैन, let's look at that. त हु कसको लागि हो? मैले भने व्यक्तिको लागि हो, होइन?
हेल्प।
अनि हु हेल्प त ठिकै छ, तर यो law enforcement photographers shoot crime scenes who help police solve important cases. अब यसमा त क्राइम सिन्स भनेको छ। क्राइम सिन भनेको पनि त वस्तु भयो। यसलाई पनि तिमीले गल्ती मान्न पर्यो, किनकि मान्छेको कुरो गरेको छैन उसले। क्राइम सिन भनेको त त्यस्ता सिनहरू भनेको फोटोहरू हो। त्यसलाई पनि केले चेन्ज गर्न पर्यो तिमीले? You have to replace this with another word, that is again which है। यहाँ विचले सच्याउनु पर्यो यसलाई, किन भन्दाखेरि हु भनेको त मान्छेको लागि हो, यहाँ क्राइम सिनको कुरो गर्दैछ। Which help police solve important cases. Sport photographers, their job is to freeze one perfect moment in time, often need to take hundreds of photos in quick succession to get the admired shot. Fashion photography. अब फेसन फोटोग्राफी भनेछ may seem glamorous to some people. अब यहाँ के गर्छौ तिमीले? यहाँ पनि हु लेखेको छ, हु गल्ती नै छ। के लेख्छौ होला?
Which हुन्छ होइन?
किनकि फोटोग्राफीको कुरा गर्दैछ, होइन? Again, now you have to say which. यहाँ तिमीले विच भन्नु पर्यो है। So replace this with which, alright? कतिवटा गल्ती भयो हामीले सच्याइयो अहिलेसम्म? तिनवटा गल्ती सच्याइयो, एउटा अरू पनि होला कहीँ है। Let's look at that one more mistake. Glamorous to see some people is really focused on selling clothing and can be very competitive. Do you ever wonder how restaurant menus can make the French fries look better in picture than on a plate? Then you might want to take photos of food. However, taking pictures is not as easy as baking bread. Taking a photograph is like painting a picture. It requires skills, creativity, and an eye for detail. तिनटा गल्ती भेटाइयो हामीले, अरू गल्ती कहाँ छ त?
अरू त देखेकै छैन।
Then you want to take pictures of food. However, taking pictures is not as easy as baking bread. Taking a photograph is like painting a picture. It requires skills, creativity, and an eye for detail. ए भाइ, गल्ती त अर्को देखिएन कहीँ पनि यहाँ। अर्को मान्छे पनि आएको हो? आएको?
सर, म हो।
ल, ठिक छ, ठिक छ, ठिक छ। यहाँ हामीले चाहिँ मिस्टेक सच्याउँदै थियौँ, होइन, रिलेटिभ प्रोनाउन्स।
हजुर।
तर एक्जाममा हामीले आउँदाखेरि त्यहाँ सातवटा मिस्टेक भएको आउँछ। यसमा चाहिँ चारवटा मिस्टेक मात्रै छ भन्छ यसले। So we could be asked in the examination related to mistakes.
एक्जाममा हामीले यही छोडेको हो के, एडिट एज नेसेसरी भन्ने।
बस, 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 यही नै हो।
सर, त्यही हो, edit the following text when necessary.
बस, बस।
एडिट गर्न।
बस, बस। एडिट गर्नु भनेको त्यहाँ भएको गर्नु भनेको के?
हामीलाई केही पनि थाहै थिएन हामीलाई।
थाहा भयो नि त, एउटा क्वेसन आउँछ क्या यस्तो।
दुईटा थियो।
यहाँ भनेको छ क्या, यहाँ माथि भनेको छ नि त, read the paragraph and edit. यहाँ त एडिट एज नेसेसरी भनेको छैन। There are four more mistakes in the restrictive and non-restrictive clauses भनेको छ। कहीँ सायद कमाउमाको गल्ती होला के, मलाई जहाँसम्म लाग्छ। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ, okay, the wildlife photography, जस्तो यो जुन यहाँ छ नि, यहाँ यो कमा छोडेको छ, त्यो कमालाई पनि एउटा मिस्टेक मानेर हेर्न पर्छ तिमीले। Which captures animals in the natural, यहाँ कमा लगाइदिएपछि चार मिस्टेक भइहाल्छ। Yes, that's the thing here. अरू ठाउँमा सबैमा कमा छ, त्यहाँ कमा छैन है। त यहाँ तिमीले यहाँ एउटा कमा लगाइदेऊ and that would be now four mistake. एउटा प्रोनाउन पनि गल्ती छ यहाँ, अनि प्रोनाउनको साथसाथमा कमा पनि छोडेको छ रेस्ट्रिक्टिभ नन रेस्ट्रिक्टिभको कुरा गर्दाखेरि। Okay, now let's move on to the next one. यसलाई मैले क्लियर गर्छु, स्क्रिनसट चाहियो भने स्क्रिनसट गर है, र मैले यसलाई उसमा अपलोड पनि गरिदिन्छु later, you can just practice. र मैले जुन यो रुल बताएको छु, हु पछाडि भर्ब चाहियो, हुम पछाडि सब्जेक्ट र भर्ब चाहिन्छ, हुज पछाडि नाउन, यो अबको एक्सर्साइजमा आउँदैछ, नेक्स्ट एक्सर्साइजमा, जहाँ सातवटा मिस्टेकहरू छन् जस्तो मलाई लाग्छ। So I will clear this. यसलाई मैले क्लियर गरेँ।
र यो त्यसपछि म नेक्स्टमा गएँ।
सर, इक्जाममा आयो भने यहीबाट आउँछ, नत्र अरू अरू मिस्टेकहरू आउँछ भने?
नै, बुकबाट आउँछ। चार पाँचवटा एक्सर्साइज छ, रिलेटिभ क्लजको बारेमा छ, अनि त्यसपछि एउटा चाहिँ इफ सेन्टेन्सको बारेमा छ। इफ सेन्टेन्समा मैले एउटा सर्ट भिडियो हालेको थिएँ नि। अनि त्यसपछि यो वाला हो कि इक्जाममा पहिला पनि सोधिसकेको। अनि यो चाहिँ पेज नम्बर कतिमा छ? त्यहाँ पेन्सिल वेन्सिलबाट लेखेछन् जस्तो देखिएछ अलिअलि, होइन? त्यसमा पनि तिमीले विचार गर्नुपर्ने छ अलिअलि। कहाँबाट छ म हेर्दैछु है त। पेज नम्बर कतिबाट छ? ओके। यो पेज नम्बर 66 मा छ है यो बुकको। This is
active ग्रामरको?
नै, Effective Academic Writing. We are not in Active Grammar right now. हामी इफेक्टिभ एकाडेमिक राइटिङको कुरा गर्दैछौँ। त्यसको पेज नम्बर 66 मा छ। अब यसमा कति गल्ती छ भन्ने कुरा हामी हेरौँ। यसले भनेको छ, there are seven mistakes र दुईटा मिस्टेक चाहिँ पङ्क्चुएसनमा छ। भनेको पाँचवटा चाहिँ यो मिस्टेक चाहिँ उसको छ, प्रोनाउनको छ, दुईटा मिस्टेक पङ्क्चुएसनको छ है त। Let's find out mistakes first. यस्तो भन्छ, the camera, अनि यहीँ गल्ती छ हेर, उसले सच्याइदिएको छ यहाँ। The camera, त्यसपछि was invented in 1837। त यहाँ उसले चाहिँ which लगाएको देखिरहेको छौ नि, त्यसको मतलब यहाँनिर तिमीले which लगाउनु पर्यो। यहाँ क्यामेरा वस्तु हो नि, होइन?
इक्जाममा हाम्रो सेन्टरमा सेम सेम यही आला थियो सर।
ए my goodness, पहिले भनिदिएको भए तिम्रो नम्बर पाएको थियो होला।
मलाई केही थाहै थिएन, मेरो त 7 नम्बर गइहालेको थियो।
यसलाई कसैले पनि खासै फोकस गर्दैन क्या यो कुरा, जबकि धेरैलाई थाहै हुँदैन कहाँबाट।
यही सेम सेम छ।
त्यो इक्जाममा यसो भयो। ओके, सो यसमा मैले क्यामेरामा which किन लगाएँ? You can understand, right? किन क्यामेरा त वस्तु हो नि, होइन?
हजुर।
त्यही भएर which लगाएको थिएँ, होइन? त्यसपछि कमा लगाएको छ, ठिक छ। The camera which was invented in 1837 has had many different professional and personal uses. One of the earliest professional photographers was Julia Cameron. अब यहाँ whose objective was to make photographs the way a painter would create a painting. Who भनेछ, who चाहिँ गलत छ। गलत किन छ त्यो तिमीलाई बताऊ। Who त्यहाँ गलत छ। Who is wrong here, but why it is wrong? किनकि who मान्छेकै लागि हो, जुलिया क्यामरन त मान्छे हो, तर who चाहिँ त्यहाँ ठिक छैन। किन ठिक छैन? किनकि मैले अघि के बताएको थिएँ नियम?
त्यसको पछाडि भर्ब आउन पर्यो नि।
यस, who पछाडि चाहिँ भर्ब आउनुपर्छ। Who पछाडि चाहिँ
अनि त्यो पर्सन भएपछि मात्र लाग्छ, पर्सनको साथमा who लाग्ने।
Whose पछाडि चाहिँ नाउन फ्रेज हुनुपर्छ, जो कि सम्बन्ध बताउँछ, सम्बन्ध बताउने। त यहाँ हेर्छौ भने जुलिया क्यामरन त मान्छे हो, त मान्छे भएपछि who पनि लाग्न सक्छ, whom पनि लाग्न सक्छ, whose पनि लाग्न सक्छ। तर who लाग्नको लागि त्यहाँ भर्ब चाहियो। त who पछाडि भर्ब छैन। अब्जेक्टिभ भनेको भर्ब होइन, अब्जेक्टिभ भनेको नाउन हो। त्यही भएर यहाँ के हुनुपर्छ? यहाँ हुनुपर्छ whose. That should be right answer, okay? Whose. Whose objective was to make photographs the way the painter would create a painting. These photographs looked like the portraits that were painted then. Mathew Brady was the greatest photographer. अब यसमा अरू त गल्ती छैन। गल्ती के छ भन्दा यतातिर कमा लगाएको छ, who was the greatest photojournalist of the Civil War period informed. यहाँ गलत छ। यहाँ के लगाउनु पर्यो तिमीले? कमा लगाउनु पर्यो के। जस्तो अगाडि यहाँ कमा लगायो, ठिक छ। यो क्लज भ्याइएपछि, यो क्लज जब सकिन्छ नि, जहाँ सकिन्छ भने यहाँ सकिएको छ, पिरियडसम्म छ, यहाँ कमा लगाउनु पर्यो तिमीले। एउटा यो मिस्टेक छ, ठिक छ। Inform the public about the early reality of war. Photo journalism. अब यहाँनिर के छ गल्ती? यहाँनिर कमा छ। यहाँनिर फोटो जर्नलिजम पछि कमा छ, यहाँ कमा हुनु पर्यो। अनि was also used to depict the life during the Great Depression. Photojournalism was also used to depict life during Great Depression. त ठिकै छ, यसमा गल्ती छैन भन्नु पर्यो है। किन भन्दाखेरि सेन्टेन्स एउटा मात्रै छ, यसलाई मिस्टेक नभनौँ है। Let's say this is okay.
Photojournalism was also used to depict life during the Great Depression. For example, photographers like Dorothy Long took emotional photos of the dust storm in Okada, whose, अब यहाँ गल्ती छ। अब यहाँ के छ? यो ठिक ठाउँमा छ कि छैन? हुज भनेछ यहाँ। हुज पछि के आउनुपर्छ? माथि नियम हेर त। Whose displaced families from their homes.
Noun. Whose पछि नाउन।
तर यहाँ डिस्प्लेस्ड, तर यहाँ डिस्प्लेस्ड भन्ने भर्ब छ।
पछाडि नाउन।
भर्ब छ भने यहाँ छैन त के हुनु पर्यो?
Noun Displaced.
So who हुनु पर्यो है त्यहाँ। Who displaced families from their homes. Photos have become a necessity for life. They want to chronicle the milestone in their children's life. अब यसमा photos have become a necessity for life. They want to chronicle the milestone. Okay, यसमा पनि मिस्टेक छ। फोटोज, यहाँ तिमीले कमा लगाउनुपर्छ। फोटोज अनि विच लगाऊ यहाँ, which, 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 which. Photos which have become a necessity for families. They want
sir, त्यो माथि जुन पिरियड लेख्नु भएछ, त्यसको यसमा कमा हुन्छ?
कहाँ?
पिरियड पछि कमा हुन्छ?
पिरियड पछि कमा हुन्छ, त्यो पनि एउटा मिस्टेक थियो। जस्तो यहाँ कमा छ नि, म्याथ्यू ब्राडी पछि कमा छ, अनि who was the greatest photojournalist of the Civil War period, त्यसपछि comma, inform the public about the realities of war. Photojournalism was also used to depict life during the Great Depression. For example, photojournalists like Dorothy Long took emotional photos of the dust storm in Okada. Who भन्न पर्यो, whose गलत छ त्यहाँ, who displaced families from their homes. Photos, अनि मैले यहाँ which लेखेँ, which have become a necessity for families. त्यसपछि यहाँ मैले कमा लगाइदिएँ क्या हो जस्तो लाग्यो। Photos have become a necessity for families which they want to, photos which have become a necessity for family, they want to chronicle the milestone in their children's lives. Photos अनि त्यसपछि यहाँ कमा लगाएको छ, तर रिलेटिभ प्रोनाउन छैन यहाँ। Are an essential part of any, त्यहाँ which लगाइदियो तिमीले, किनकि फोटो भनेको त वस्तु भयो। यहाँ लगाइदियो which. Photos which are an essential part of any wedding are cherished by families around the world. अब यसमा हामीले सातवटा मिस्टेक सच्यायौँ भन्छ, होइन? पाँचवटा चाहिँ त्यो प्रोनाउनसँग रिलेटेड र त्यसपछि चाहिँ दुईटा कमासँग रिलेटेड। त मलाई लाग्छ पाँचवटा भइसकेछ। जस्तो एक, दुई, तिन, चार, पाँचवटा प्रोनाउन सच्याइयो र दुई ठाउँमा कमा कमा लगाइयो होला।
सातवटा भयो।
एउटा कमा यहाँ लगाइयो।
दुई ठाउँमा।
र एउटा चाहिँ कमा यहाँ लगाइएछ, होइन? So that's all the seven mistakes. त यसरी रिलेटिभ प्रोनाउनसँग सम्बन्धित एउटा यो एक्सर्साइज छ, जो एक्जाममा विगतमा पनि सोधेको हो। त्यही भएर तिमीलाई पनि एक्जाममा, इन्टरनल एक्जाममा सायद सोधेका रहेछन् तिमीलाई। So that's the thing, okay?
हजुर सर, सोध्छ।
त्यहाँबाट सोधेको हुन्छ, त्यसरी सम्झनु होला। अल राइट now, अब त्यसपछि हामी अर्कोमा जान्छौँ होला। Photos have become necessity for families. Okay, so यसलाई स्क्रिनसट गर्नु होला। मैले यसलाई क्लियर गरेँ है त। So just cleared everything and now I'm just moving to the next topic. म अर्को मुभ गर्छु है त। अब यहाँनिर चाहिँ भनेको छ, इफ सेन्टेन्सको बारेमा छ। Read the paragraph, correct six more mistakes in real and unreal conditionals भनेको छ। अब रियल र अनरियल कन्डिसनलको कुरा हामीले चाहिँ गरेका छौँ। यो के होला यसको मतलब त? पहिला त यो कन्डिसनल भने तिमीहरूले बुझ्ने, मैले यहाँ लेखिदिन्छु। कन्डिसनलको मतलब हुन्छ if sentence. Conditional भनेको if sentence हो।
If sentence.
मैले जिरो कन्डिसनलको बारेमा हिजो भिडियो हालेको थिएँ, को कोले हेऱ्यौ, I don't know.
हजुर।
सो कन्डिसनल भने if sentence भन्ने। If sentence भनेको रियल कन्डिसनल, यसलाई हामीले टाइप 1 भन्छौँ। यसको स्ट्रक्चर छ, टाइप 1 भन्ने हुन्छ। यसको रुल के छ भन्दाखेरि यता if क्लजमा if clause plus subject plus V1 अथवा V5 हुन्छ, V1 अथवा V5 हुन्छ, होइन? अनि कमा लगाएर मेन क्लजमा सब्जेक्टको साथमा will plus V1 हुन्छ। यसलाई हामीले रियल कन्डिसनल भन्ने गर्छौँ। कहिलेकाहीँ यतातिर इम्परेटिभ पनि हुन्छ। इम्परेटिभ माने खालि V1, V1 मात्रै हुन्छ। त्यसलाई हामीले रियल कन्डिसनल भन्छौँ। जस्तो मैले भने if it rains, मैले भने यसरी त, if it rains I will stay at home। पानी पर्यो भने भोलि म घरमा बस्छु। त्यतातिर हेर्छौँ भने रेन्स भन्ने छ, V5 छ, यहाँ देखिरहेको छ नि V5 यहाँ, होइन, यहाँ V5 छ र यहाँ के छ फेरि will plus V1 छ। त्यसलाई हामीले रियल कन्डिसनल टाइप 1 भन्छौँ। स्ट्रक्चर बिगार्न हुँदैन कि यतातिर के छ त्यही अनुसार यतातिर हुनुपर्छ भन्ने यसको मान्यता हो। कहिलेकाहीँ यस्तो
बुकमा छैन सर यो?
बुकमा छ, एक्टिभ ग्रामर 3 मा पनि छ, यता पनि छ। कति नम्बरमा पेजमा छ भन्दाखेरि पेज नम्बर भनिदिउँ?
हजुर।
कति पेज नम्बरमा छ हेर्नुपर्छ भाइ। पेज नम्बर 97 मा छ, किताबको पेज नम्बर 97 मा छ। र पेज नम्बर 94 मा त्यहाँ सबै स्ट्रक्चरहरू दिएको छ, रुलहरू दिएछ 94 पेज नम्बरमा। तिमीहरूसँग यो बुक छ, यो एक्टिभ ग्रामर 3 को यो बुक? यहाँ छ भने स्ट्रक्चर सबै दिएछ। 94 पेज नम्बर स्ट्रक्चर छ र त्यसको चाहिँ एक्सर्साइज 94 मा रियल कन्डिसनल छ, 95 मा अनरियल कन्डिसनल छ। मैले यहाँ रियलको कुरा गर्दैछु र पेज नम्बर 97 मा त्यो एक्सर्साइज छ, जुन एक्जाममा विगतमा पनि सोधेको छ है। That has been asked in the examination as well. र एउटा एक्सर्साइज 101 पेज नम्बर पनि छ, त्यो पनि एक्जाममा सोधेको छ। There are seven mistakes भनेर। ओके, सो यो भयो रियल है। टिपेर राख्ने म नियम बताइदिइरहेको छु। कहिलेकाहीँ यस्तो पनि भन्न मिल्छ, if you want to pass, work hard। कहिलेकाहीँ इम्परेटिभ मात्रै हुन्छ कि, यतातिर चाहिँ सिम्पल प्रेजेन्ट, नेक्स्ट पार्टमा चाहिँ इम्परेटिभ मात्रै हुन्छ। सुझाव दिनको लागि प्रयोग गरिन्छ, एडभाइस दिनको लागि हामीले यसलाई युज गर्छौँ। अनरियल कस्तो हुन्छ? अनरियल कन्डिसनल त हामीले टाइप 2 भन्छौँ एउटालाई। त्यसमा के हुन्छ? इफको साथमा सब्जेक्ट प्लस V2 हुन्छ त्यहाँ है, V2 हुन्छ यसमा। र यतातिर वुड प्लस V1 हुन्छ, वुड प्लस V1 हुन्छ। माथि will plus V1, यसमा वुड प्लस V1 भन्ने हुन्छ। That's the real. जस्तो इक्जाम्पल कल्पनाहरू गर्न पर्यो भने, तिमीले इमेजिन गर्न पर्यो भने, जस्तो मैले भने if I had money, मसँग छैन तर सोचिराखेको छु होइन, if I had money, I would build my house। घर बनाउँथेँ कि पैसा भए त। घरको जरुरी छ, बडा हल्ला हुन्छ कि अनलाइन पढाउन खोजे दुनियाँभरको हल्ला हुन्छ, सारा संसारै पुग्दो रहेछ जस्तो लाग्छ कि। There is a lot of noise here. So मैले भने if I had money, त्यसमा ह्याड भनेको V2 को काम गरिरहेको छ यसले र यतातिर चाहिँ वुड प्लस V1 छ। एकजनाले बहुत पपुलरली कल्पना गरेको छ, if I were a bird, बाहिर भएको मान्छे भन्छ म चरा भएको भए तिमी उडेर आउँथे, fly to you। Nepali गीत पनि छ एउटा, अरुणाले सुन्यो होला, चरी भए आउँथे उडेर।
हजुर सर।
काल्पनिक गीत हो क्या, मतलब यही स्ट्रक्चरमा आधारित छ है। यहाँनिर हेर्छौ भने वेयर अ बर्ड भन्ने छ, वेयर V2 को रूपमा काम गरेछ र यतातिर चाहिँ प्लस V1 भन्ने छ। तिमीले सम्झने के हो त भन्दाखेरि स्ट्रक्चर सम्झने हो त्यहाँ, रियल अनरियल कन्डिसनल के हो त्यो बुझेर गर्नुपर्छ त्यसरी है त। अनि एउटा अरू छ जसमा हामी पछुताउने काम गर्छौँ, जस्तो बबिता पछुताइरहेछ अहिले बिचरा, भन्न भएन होइन बबिता?
सर।
पछुताउने कुरा छोडिदेऊ, पढाइतिर ध्यान देऊ, त्यो त त्यस्तै हो। तिम्रो अर्को मितनीको के छ भाइ? त्यसको त खबरै आएन त।
सर, दिमागको निस्केन।
तेरिका, दुइटै मितनीहरू गए तिम्रो।
नसिबमा त्यस्तै लेखेको।
Next time, don't worry. यो त यस्तै हो कि पास फेल त भइरहन्छ। पास भएकाहरूलाई अर्को च्यालेन्ज छ, प्रथम पत्रमा नाम निकालेको टेन्सन, टेन्सन त छ नि। अरुणाको लाइसेन्स छ कि नै?
छैन सर, मैले चाहिँ पहिला अर्कै उसबाट दिएको हो कि फ्याकल्टीबाट सर।
ए अच्छा, तिम्रो फ्याकल्टी अर्कै हो। अर्को छ अनरियल कन्डिसनल, त्यसलाई हामीले टाइप 3 भन्छौँ है त।
टाइप 3 भन्छ यसलाई। र यसमा हामी पछुतो गर्ने काम गर्छौँ, जस्ट पछुताउँछ। यसमा हामी कल्पना गर्छौँ है, मैले यहाँ लेखिदिएँ। यसमा हामीले कल्पना गर्छौँ, नहुने नहुने चिज कल्पना गर्ने है। र यो टाइप 3 मा हामी पछुतो गर्छौँ, पछुतो पछुतो पछुतो, काम बिग्रेपछि गर्छौँ पछुतो। जस्तो इक्जाम्पलको लागि यसको स्ट्रक्चर फेरि के छ भन्दाखेरि इफको साथमा सब्जेक्ट हुन्छ, त्यसपछि ह्याड प्लस V3 हुन्छ। यसमा माथितिर V2 छ, यसमा ह्याड प्लस V3 हुन्छ। अनि कमा लगाएर सब्जेक्टको साथमा वुड have अनि V3। र यो के को लागि युज गर्छौँ भन्दा पछुताउनको लागि युज गर्छौँ। काम बिग्रिसकेको छ, बिगारेपछि बल्ल। जस्तो मैले भने if I had the exam, if I had passed the exam, I would have got the license. Exam pass भएको त लाइसेन्स पाउँथेँ। अनि लाइसेन्स भएको भए, जस्तो एकजना मान्छे स्पिडमा चलायो, if I hadn't driven so fast, I wouldn't have got the accident. अलि लामो हुन्छ स्ट्रक्चर है, तर यसमा हामी पछुताउने काम गर्छौँ के। यसलाई हामीले अनरियल कन्डिसनल भन्छौँ। पास्टमा जो कुरा बिग्रिसकेको छ त्यसको बारेमा हामी सोच्ने काम गर्छौँ, त्यसलाई भन्छ unreal conditional type 3। Had plus V3, उता वुड have V3 भन्ने हुन्छ है त। अब यसैको आधारमा तिमी रहेर यहाँ चाहिँ तिमीले इफ पत्ता लगाउने र त्यसको चाहिँ गल्ती के छ त्यो गल्ती सच्याउने, त्यसलाई एडिट गर्न भन्छ। Edit the following paragraph as necessary. तिमीलाई भनेको हुन्छ there are 7 mistakes in the examination, 7वटा गल्ती भनेको हुन्छ कि त्यहाँ there are 7 mistakes भनेर भनेको हुन्छ। भयो लेखेर?
हजुर सर।
अब यसमा Okay, so let me clear this and let's go to the exercise. अब यसमा हेर्छौ भने यहाँ के भनेछ, if you dot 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 music, think about taking a music appreciation course. त यसमा उसले लाइक्डलाई काटिदिएको छ र लाइक्ड काटेर डाइरेक्ट लाइक मात्रै गरिदिएको छ। If you would have any talent in that direction, you may want to. त यसमा पनि गलत छ यो। यसमा इफतिर यो जुन वुड लगाएको छ नि, यो वुड हुन भएन कि सिधै, अरू ठिक छ। If you have any talent in that direction, you may want to join a choir, यो ठिक छ। यो वुड काटिदिने त्यसमा, यो वुड छैन है, किन भन्दाखेरि V1 भएपछि पुग्यो यता इफतिर। अनि त्यसपछि भन्छ I joined a choir 2 years ago and I enjoy it very much. I joined a choir a year ago, okay. अनि त्यसपछि if I know that if I didn't have my rehearsals, I will be very unhappy भनेछ। अनि के हुन्छ यसमा, गल्ती कहाँ छ हेर त, इफ त छ यहाँ, इफ छ यहाँ, अनि यतातिर गल्ती छ कि यतातिर गल्ती छ? मैले त्यहाँ केरकार गरिदिएको छु, तिमीले don't have गर्न सक्छौ या यतातिरकोलाई वुड गर्न सक्छौ, अनि दुइटै मिल्छ। कि त don't have गर कि त यताकोलाई विलको सट्टामा वुड गर है, त्यो चाहिँ गर्न सक्छौ।
Yes.
के गर्यो त? अब तिमीले यो डोन्ट जो डिडन्ट छ नि, यो डिडन्ट काटेर यहाँ डोन्ट गर्न सक्छौ। I know that if I didn't have my rehearsals, I will be very unhappy भन्ने गर्न सक्छौ, अथवा यो पनि गर्न सक्छौ क्या। यहाँ तिमीले यो नगरेर यसलाई डिडन्ट have my rehearsals अनि यसलाई तिमीले वुड लगाउन सक्छौ त्यसरी, वुड बी, मतलब यो यता वुड गरे पनि भयो, या उता डोन्ट गरे पनि भयो, दुईटा मध्ये एउटा सच्याऊ। So I know that if I didn't अथवा don't have my rehearsals, I would be very happy गरे पनि भयो, या यसलाई नगरेर यसलाई डोन्ट गरे पनि हुन्छ। कुरा बुझ्यौ मेरो कविता?
हजुर सर।
दुईटा मध्ये एउटा सच्याऊ।
यहाँनिर के आएछ एउटा?
हाँ?
के भन्नुभएको अघि सर?
मैले भनेको जस्तो यहाँनिर कि त यो डिडन्टलाई चेन्ज गर कि त यो विललाई चेन्ज गर, यो दुईटा मध्ये एउटा चेन्ज गर। डिडन्ट भएपछि विल हुँदैन के, डिडन्ट भएपछि वुड हुन पर्यो या विल भएपछि त्यहाँ डोन्ट हुन पर्यो भन्न खोजेको।
हुन्छ सर।
एउटा गर्ने है। त मैले यहाँ यसलाई ओके गरिदिएछ, यसलाई सच्याएँ कि मैले यसलाई मैले डोन्ट गरिदिएँ है त। Let's make it don't.
I look forward to.
यसलाई डोन्ट गरिदिएपछि यो विलको ठिकै छ। I look forward to working with a conductor, learning challenging pieces and singing with a group. If I missed a rehearsal, I feel भनेको छ, यहाँ गलत छ। अब यो मिस्ड भनेको त V2 हो, यो मिस्ड भनेको V2 हो। त इफको साथमा V2 छ भने यहाँनिर के हुनु पर्यो? यहाँनिर वुड हुनु पर्यो। यसलाई तिमीले यहाँ वुड थप्देऊ, यहाँ वुड थपिदिन पर्यो। I would feel a little depressed. Even if we work on a difficult piece, I would find the challenge exhilarating. अब यसमा के गलत छ? Even if we work, अब यहाँ हेर्छौ भने वर्क लेखेछ यसले, वर्क माने V1 हो, अनि यहाँ वुड लेखिदिएछ त वुडलाई काट्न पर्यो तिमीले, यो वुडलाई काट्न पर्यो र वुडलाई काटेर के लेखिदिन पर्यो? विल लेखिदिन पर्यो है। So even if we work on a difficult piece, I will find the challenge exhilarating. If music is not the hobby for you, you should found भने चाहिँ फाउन्ड गलत छ। सुड पछि त फाउन्ड होइन, फाइन्ड हुनुपर्छ यहाँ, यो गलत छ, यहाँ फाइन्ड लेख, you should find, okay, one that can bring you happiness. If you do, you would, would पनि गलत छ यहाँ, वुडको सट्टामा के हुनु पर्यो? विल हुन पर्यो।
Will.
If you, मतलब त्यही हो कि त स्ट्रक्चर चाहिँ हामीले मिलाउनु पर्छ। त कतिवटा गल्ती सच्याइयो हेर त, सातवटा भएको भएन? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा मात्रै भयो त, खै त सातवटा भएको? ए एउटा यहाँ सच्याइयो, एउटा यसलाई काटिएछ, यसलाई
त्यो जुन
वुडलाई काटेको।
यसलाई हामीले वुडलाई काटियो, छवटा भयो। एउटा अझ कता गरियो त? ए एक गल्ती यहाँ सच्याइयो, दुईटा यहाँ भयो त्यो होइन, अनि त्यस यहाँ सच्याएपछि यहाँ भएन के होइन, यहाँ चाहिँ भयो दुईटा, त्यसपछि यतातिर मिस्ड ठिक छ, यसलाई सच्याइयो तिनटा, यो सच्याइयो चारवटा, यो सच्याइयो पाँचवटा, यो सच्याइयो छवटा, खै त सातवटा भाइ?
एउटा त्यो मिस्ड।
ए करेक्ट 6 मोर मिस्टेक, ओ ठिक छ ठिक छ, 6 मोर मिस्टेक त छवटा त भयो, एउटा त उसले सच्याएछ त होइन?
हुन्छ।
लाइक देऊ उसले।
यस यस यस, एउटा उसले सच्यायो, त्यसले गर्दा 6 मोर मिस्टेक भनेको छ, ठिक छ हाम्रो। एउटा चाहिँ सच्याइयो, वुडले काटियो एक, डोन्ट भयो दुई, त्यसपछि यो वुड गरियो 3, विल गरियो 4, फाइन्ड गरियो 5, विल गरियो 6। कुरा बुझियो?
यो वुड नलेख्ने माथिको, if you would have
ए त्यो त काट्ने हो, त्यो फाल्तु छ त्यहाँ। इफको साथमा वुड आउँदैन, हटाउने त्यसलाई।
त्यो हटाइदिने।
इफको साथमा V1, V5 आउँछ या V2 आउँछ या ह्याड V3 आउँछ क्या, वुड आउँदैन।
सर अनि हामीले इक्जाममा यो जम्मै लेख्नु पर्छ अनि जुन त्यो सच्याउँछ
पुरै सार्ने, त्यसपछि जुन गल्ती छ त्यसलाई हटाएर त्यो लेख्ने अनि त्यसलाई अन्डरलाइन गरिदिने।
ए भयो।
होइन, यस्तो सानै खाले हुन्छ, त्यति ठुलो हुँदैन। अनि 6 नम्बरको त खुरखुर खुरखुर सार्ने, अनि त्यसपछि जुन गलत छ त्यसलाई हटाएर त्यहाँ अर्को लेख्ने, अनि त्यसपछि या उसैले लेखेको स्टाइल गरे पनि भयो नि त, जस्तो उसले च्याट्ट काटेर माथि लेखिदिएछ गरे हुन्छ होइन, कसरी हुन्छ गर्नु होला। ल यति गरेपछि मेरो कुरा चाहिँ पुगे पुगेन हेर्छु, अरू केही छ कि छैन है त, सायद यति मात्रै हो कि, let me see.
यो सर एडिटिङ वालाहरू कुन कुन उसमा छ भनिदिनु।
यही किताबमा मात्रै हो, यही किताबमा मात्रै एडिटिङ। ओ my goodness, एउटा अरू पनि छ अझ त। Read the paragraph and edit as necessary भनेको छ, त्यही युनिटको अर्को पेज नम्बरमा हो। यो कति पेज नम्बर भन्दाखेरि सायद 101 पेज नम्बरमा किताबको।
101 मा हेर त।
मेरो त छैन।
मैले त्यहाँ सच्याइदिएको छु, तिमीहरूले हेर्न सक्छौ। जस्तो today people work long hours and have too many responsibilities. As a result, they have very little leisure time. If people spend हुन्छ त्यहाँ, स्पेन्ड हुँदैन है। किन भन्दाखेरि यहाँ विल छ, विल भनेपछि त टाइप 1 हुन जान्छ नि त यहाँ। त्यसले गर्दाखेरि यहाँ के हुने भयो? यहाँ चाहिँ यहाँ स्पेन्ड हुने भयो, V1।
टाइप
ओहो, गन्जागोल छ यहाँ त।
V1।
ल, if people spend more time with family and friends, they will be happier. Often parents do not have enough time to spend with the children. Therefore, young children do not receive the parental attention they need. If parents have more home time, they could लेखेछ, could play भन्दा they can भन्नु पर्यो त्यहाँ। यो could को सट्टामा के लेख्नु पर्यो यहाँ? Can लेख्नु पर्यो है।
Can.
मैले सच्याइदिएछु बुकमै त्यहाँ पढाउँदाखेरि हो सायद त्यो। They can play games with the children and participate in more school activities. If parents spend more time with the children, the children would हुँदैन, किन स्पेन्ड V1 छ यहाँ। यहाँ V1 छ, त्यसले गर्दाखेरि वुडको सट्टामा विल हुन्छ, will do better school. Furthermore, if workers had more leisure time, they can. त यहाँ ह्याड नगर, किन भन्दा क्यान छ यहाँ, ह्याभ भन त्यहाँ। यो ह्याडलाई काट्ने अनि त्यहाँ ह्याभ लेख्ने। Have more leisure time, they can go family vacations. Teenagers, यहाँ ह्याड लेखेको छ, more time to communicate with the children if they did not. यहाँ मैले ह्याड काटेर वुड have लेख्ने यहाँ है, ह्याडलाई काट्ने, वुड have लेख्ने। So teenagers would have more time to communicate with their parents if they did not have so many responsibilities. If leisure time increase, the family unit would हुँदैन त्यहाँ, will be stronger and society as a whole will हुन्छ त्यहाँ, वुड हुँदैन। यसरी सच्याउने त्यसलाई। अब यो सातवटा भयो भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा है त। यो एकदम इम्पोर्टेन्ट छ, यसलाई पनि कपी गर्ने। र आजको लागि मलाई thank you भन्नुपर्ने हुन्छ। So thank you everyone.